र पानीको पानी छुटाउन बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग दाजु तथा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, आज परमानन्द संस्कृत छात्र कल्याण परिषदले आयोजना गरेको वक्तृत्व कलामा म पनि प्रतिस्पर्धी हुन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। आज यस कार्यक्रमको शीर्षक रहेको छ जलवायु परिवर्तन समस्या र समाधान। म आफ्नो शीर्षकतर्फ प्रवेश गर्न चाहे। जलवायु परिवर्तन अहिलेको समयको जल्दो बल्दो समस्या रहेको छ। जलवायु परिवर्तन भन्नाले पृथ्वीको वायुमण्डलको तापक्रम वृद्धिले गर्दा वायु, जल तथा वायुमण्डलमा हुने नकारात्मक परिवर्तन हो। जलवायु परिवर्तनले गर्दा जनावर तथा मानवहरूलाई धेरै सङ्कट परेको छ। जलवायु परिवर्तन नियमित तथा केही समयको अन्तरालमा हुने प्राकृतिक गतिविधि हो। जलवायु परिवर्तनलाई रोक्न सकिन्न, तर जलवायु परिवर्तनलाई त्यसका न्यूनीकरणका उपायहरूले गर्दा थोरै भए नि न्यूनीकरण गर्न सकिन्छ। जलवायु परिवर्तन मानवीय गतिविधिले गर्दा नै हुन्छ। जलवायु परिवर्तन हरित गृह ग्यासको उत्सर्जन, CO2 को उत्सर्जन तथा सवारी साधन, कल कारखानाको प्रयोगले गर्दा र तथा वन विनाशको कारणले गर्दा यसका मुख्य कारणहरू हुन्। अब यसको असरहरूतिर जाउँ। अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि इत्यादि कारणले गर्दा जलवायु परिवर्तनले अन्नबालीहरूमा प्रत्यक्ष असर गरेको हुन्छ र अन्नबालीको प्रत्यक्ष असरले गर्दा बढ्दो मानवीय जनसङ्ख्यालाई खाद्य सङ्कटमा पार्छ। बढ्दो तापक्रमले गर्दा मानवीय जनसङ्ख्यामा हिउँ पग्लेर हिउँको पानी समुद्रमा गएर समुद्री सतह बढाएर किनारा तथा किनारामा रहेको टापुहरूलाई डुबानमा पारेर मानवीय जनजीवनलाई सङ्कटमा पारेको छ। हिमतालहरू फुटेर बाढी तथा डुबानमा परेका सहरहरू धेरै देखा परेका छन्। विभिन्न प्रकारका सङ्क्रामक रोगहरू पनि देखा परेका छन्। अब यसलाई न्यूनीकरण गर्ने उपायहरू सुनौ। यसलाई न्यूनीकरण गर्न CO2 को उत्सर्जनमा कमी गर्नु, हरितगृह ग्यास उत्सर्जनमा कमी गर्नु, विद्युतीय उपकरणहरूको प्रयोग बढाउनु, प्राङ्गारिक खेतीमा जोड दिनु, रासायनिक पदार्थहरूको प्रयोग कम गर्नु र वन वनस्पतिहरूको मात्रा बढाउनु। यस्ता उपायहरू गरियो भने जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सकिन्छ। यति भन्दै म आफ्ना मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। कक्षा 10 मा मध्येन्द्र तथा अङ्कित रिजाल र भने पूर्व उद्घोषित नाम सुफल खराल र तयारी अवस्थामा रहिदिनु हुनका लागि कक्षा 11बाट भोलानाथ पाण्डे।
धन्यवाद उद्घोषक महोदय, कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिवर्गहरू। कार्यक्रममा निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डली तथा अन्य गुरुवर्गहरू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, अग्रज तथा अनुजहरू, आज यस श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठद्वारा विद्यापीठको अभिन्न अङ्गका रूपमा रहेको श्री परमानन्द संस्कृत छात्र कल्याण परिषदद्वारा समायोजित जलवायु परिवर्तन समस्या र समाधान नामक वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफैले आफैलाई गौरवान्वित ठानेको छु। जलवायु परिवर्तन समस्या र समाधान। सर्वप्रथम त जलवायु परिवर्तन भनेको के हो? हावापानीमा देखा परेको अस्वाभाविक परिवर्तनलाई जलवायु परिवर्तन भन्न सकिन्छ। यस्तै प्रकारले प्रकृतिमा आएको अस्वाभाविक परिवर्तनमा देखा परेको जलवायु परिवर्तन मानवीय गतिविधिद्वारा बढेको भन्ने मान्यता भइआएको छ। प्रकृतिमा प्रतिकूल असर पर्ने गरी मानवीय गतिविधिहरू भएका कारण पृथ्वीको वातावरण खलबलिएको हो। यस्तै प्रकारले हालसालैको सर्वेक्षण अनुसार नेपालका काठमाडौँ लगायतका विभिन्न विशाल विशाल क्षेत्रहरूमा वायु प्रदूषण बढ्नाले आणविक भट्टीहरूको सङ्ख्यात्मक वृद्धि हुनाले र मानवीय अतिबाधिताले गर्दा हाम्रा सेता हिमालयहरू काला पत्थरमा रूपान्तरण भएका छन्। यस्तै प्रकारले पृथ्वीको तापक्रममा आएको अस्वाभाविक परिवर्तनले गर्दा अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, भूकम्प, बाढी पहिरो लगायतका विभिन्न प्राकृतिक प्रकोपहरू पनि निम्तिएका छन्। त्यसैगरी विभिन्न प्रकारका रोगहरू पनि निम्तिएका छन्। यस्ता प्रकारका जलवायु परिवर्तनले गर्दा देखा परेका यस्ता प्रकारका खतरनाक मानवीय अतिवादिताले गर्दा देखा परेका यस्ता खतरनाक प्राकृतिक प्रकोपहरूबाट बच्नका लागि हामीहरूले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नु अत्यन्तै आवश्यक देखिन्छ। त्यसैले यसलाई न्यूनीकरण गर्नका लागि सर्वप्रथम त मानवीय अतिवादितालाई रोकथाम गर्नु अत्यन्तै जरुरी हुन्छ। विकासको नाममा विनाशको महाखाडातर्फ लम्कने दुष्प्रयासलाई पनि निरुत्साहित गर्नु अत्यन्तै जरुरी छ। यो काम व्यक्ति, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको संयुक्त प्रयासबाट मात्र सम्भव हुन सक्छ। त्यसैगरी जलवायु परिवर्तन, भू उपयोग परिवर्तन जस्ता विभिन्न समस्याहरूको समाधान गर्नका लागि हामीहरूले त्यस उपयुक्त नीति नियमहरू बनाई त्यसलाई अपनाई कार्यमा कार्यरत हुनुपर्छ भन्दै म आफ्ना केही भनाइहरूलाई यही विश्राम दिन्छु। धन्यवाद।
आफ्नो उत्कृष्ट प्रस्तुतिका लागि कक्षा 12 मा अध्ययनरत भाइ सुफल खरेललाई धन्यवाद। र भने पूर्व उद्घोषित नाम कक्षा 11बाट भोलानाथ पाण्डे र तयारी अवस्थामा रहिदिनु हुनका लागि कक्षा 9बाट नेत्र उपाध्याय।
धन्यवाद उद्घोषक महोदयज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग तथा अग्रज मित्र तथा भाइहरू, आज श्री परमानन्द संस्कृत छात्र कल्याण परिषदद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा मैले भाग लिन पाएकोमा मैले आफूलाई गौरवान्वित मानेको छु। मेरो आज वक्तृताको विषय रहेको छ जलवायु परिवर्तन समस्या र समाधान। आदरणीय महानुभावहरू, जलवायु परिवर्तन भनेको हावापानीमा देखा परेको अस्वाभाविक प्रक्रिया तथा समस्या हो। परिवर्तन शाश्वत प्रक्रिया हो। हिउँदमा जाडो हुनु तथा गर्मीको बेला पानी पर्नु यो स्वाभाविक हो। ऋतुहरू फेरिनु, उचाइमा तापक्रम बदलिनु यो पनि स्वाभाविक नियम हो। तर प्रकृतिले सिर्जना गरेको स्वाभाविक नियमलाई मानवहरूले आफूलाई मनोरञ्जनात्मक रूपले गतिविधिमा हस्तक्षेप गरेका कारणले अस्वाभाविक समस्याहरू देखा परेका छन्। जलवायु परिवर्तनका कारणले नेपाल तथा अन्य देशमा धेरै समस्याहरू देखा परेका छन्। नेपालमा रहेको हिमालहरू जलवायु परिवर्तनका कारणले नाङ्गो डाँडा जस्तो देखिन लागेको छ। जलवायु परिवर्तनलाई हामीले सानो कुरा मान्नु हुँदैन। जलवायु परिवर्तन अझै बढ्दो क्रम रह्यो भने हामी मानवहरूको पनि अस्तित्व सङ्कटमा पर्ने अवस्था आएको छ। जलवायु परिवर्तनले समुद्री सतहहरू बढाएर मालदिप जस्ता देशहरू डुबानमा पार्न सक्ने सम्भावना धेरै रहेको छ। जलवायु परिवर्तन हाम्रै कारणले बढिरहेको छ। जलवायु परिवर्तनको मुख्य कारण मानवीय गतिविधि नै हुन्। मानवीय गतिविधिमा हामीले ठुलो तथा आदि गरेको विकासको नाममा गरेको विद्या अध्ययन नगरी विकास गर्न खोजेको तथा धेरै आणविक भट्टीहरू खोलेका कारणले नै जलवायु परिवर्तन बढिरहेको छ। हाल चलिरहेको युक्रेन तथा रुसको युद्ध, हमास र इजरायलको युद्धका कारणले पनि जलवायु परिवर्तनमा धेरै नकारात्मक असर परिरहेको छ। तिनीहरूको आणविक ग्यासका कारणले वायुमण्डलमा गएर पानी मनसुन सिजनमा पानी नपरेर असोजतिर पानी परेर जलवायु परिवर्तन भइरहेको छ। जलवायु परिवर्तन यस्तै क्रमले बढ्दै जाने हो भने हामी मात्र नभएर जीवजन्तु तथा वनस्पतिहरू तथा स्वयं पृथ्वी पनि सङ्कटमा पर्ने अवस्था देखिएको छ। हामीले जलवायु परिवर्तनलाई रोकथाम नगरियो भने देशमा रहेको सबै कुरा तहस नहस हुने अवस्थामा आएको छ। अबको नयाँ युग पुरै मरुभूमि हुन पनि सक्ने अवस्था रहेको छ। हामीले जलवायु परिवर्तनलाई समाधानको रूपमा समाधान गर्न वृक्षारोपण गर्नुपर्नेछ तथा नयाँ जनचेतनात्मक अभियान सुरुवात गर्नुपर्नेछ तथा नवीकरणीय ऊर्जाहरूको प्रयोग गर्नुपर्छ। जल विद्युत, हावाबाट चल्ने विद्युत आदि प्रयोग गर्नुपर्नेछ। जलवायु परिवर्तन हामीबाटै बढ्छ भने हामीले पनि त्यसलाई न्यून गर्न आफै प्रयास गर्नुपर्नेछ। हाम्रो यो देशको मात्रै विषय नभएर यो हाम्रो आफ्नै विषय मान्नुपर्नेछ। हामी आफैबाट सुरुवात गरेर समाजदेखि लिएर देशबाट र राष्ट्र राष्ट्रमा यो अभियानहरू चलाइरहनु पर्नेछ। जलवायु परिवर्तन हामीले राम्ररी गरियो भने यो हरियाली देख्न पाएको त्यो पछि पनि त्योभन्दा पनि बढेर राम्रो राम्रो रुखहरू, ठुल्ठुलो रुखहरू हेर्न पाइनेछ। अहिले जलवायु परिवर्तनका कारणले नयाँ जीव उत्पन्न र तथा पुरानो जीव लोप हुँदै गएको छ। धन्यवाद।
धन्यवाद भाइ भोलानाथ पाण्डेय, कक्षा 11बाट हुनुहुन्थ्यो। अत्यन्तै मिठो प्रस्तुति गरेर गइसक्नु भएको छ भने पूर्व उद्घोषित नाम कक्षा 9बाट नेत्र उपाध्याय र तयारी अवस्थामा रहिदिनु हुनका लागि कक्षा 12बाट सुप्रेम भूषाल।
धन्यवाद उद्घोषकज्यू तथा यस कार्यक्रमका सभाध्यक्ष आदरणीय महानुभाव, निर्णायक मण्डल तथा श्रद्धेय गुरुवर्ग, प्रतियोगी र अन्य सम्पूर्ण दाजुभाइ तथा साथीहरू, आज यस श्री परमानन्द संस्कृत छात्र कल्याण परिषदद्वारा आयोजित गरिएको वक्तृत्व कलामा भाग लिन पाउँदा म आफूलाई भाग्यमानी ठान्दछु। आज यस वक्तृत्व कलाको शीर्षक रहेको छ जलवायु परिवर्तन समस्या र समाधान। सर्वप्रथम त सामान्य रूपमा जलवायु परिवर्तन भन्नाले जल तथा वायुमा आउने नकारात्मक परिवर्तन भन्ने बुझिन्छ। समयको अन्तरालमा पृथ्वीको वायुमण्डलको तापक्रम र हावाको बहावमा घटबढको अवस्था भइरहन्छ। यस्तो घटबढको कारणले गर्दा पृथ्वीको भाग र यसको कुनै न कुनै ठाउँमा औसत मौसममा हुने महत्त्वपूर्ण परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन भन्नाले के बुझिन्छ भन्दा पृथ्वीको वायुमण्डलको तापक्रमको वृद्धिले गर्दा जलवायु र तथा वातावरणमा हुने नकारात्मक परिवर्तनलाई नै जलवायु परिवर्तन भन्ने बुझिन्छ। यो नियमित र लामो समय लगाइ हुने प्राकृतिक गतिविधि पनि हो। यसलाई रोक्न सकिन्छ, तर सावधानीका उपायहरू अपनायो भने केही कमी गर्न पनि सकिन्छ। जलवायु परिवर्तन गराउने मुख्य कारण नै मानवीय गतिविधि हो। पछिल्लो समयमा जलवायु परिवर्तन गराउने मुख्य कारण भनेको वैज्ञानिक शब्दले गरेको छ। वैज्ञानिक विभिन्न कारखाना, कल कारखानाहरू, विभिन्न उद्योगहरू सञ्चालन गर्ने, सवारी साधनहरू निर्माण गरेर सञ्चालन गर्दा यसबाट हावा प्रदूषण हुन्छ, जसबाट जल प्रदूषण हुन्छ। सवारी साधनहरू सञ्चालन गर्दा डिजल, पेट्रोल जस्ता खनिज पदार्थ प्रयोग हुने हुँदा यसबाट निस्केको धुवाको कारणले गर्दा सिधै वायुमण्डल र वायुमा मिसिन्छ र केही वायुमा मिसिएपछि त्यो नकारात्मक ऊर्जालाई मानिसहरूले ग्रहण गर्छन् र मानिसहरूको अल्प आयुमै मृत्यु ग्रहण गर्नुपर्ने सम्भावना हुन्छ। जलवायु परिवर्तन हुनाले मानिसहरू विभिन्न महामारी, विभिन्न रोगहरू फैलिने सम्भावना हुन्छ। जलवायु परिवर्तन हुने वायु पृथ्वीमा जलवायु परिवर्तन गर्ने सवारी साधन भने सिधै वायुमण्डलमा पनि जलवायु वायुलाई प्रदूषण गर्न हेलिकप्टर र हवाईजहाज, रकेट जस्ता उपकरणहरू बनाएर सञ्चालन गरेका छन्। जसले गर्दा सिधै वायुमण्डलमा नै वायुलाई प्रदूषण गरेर वायु असुरक्षित बनाउने भएको छ। जस्तै सहरीय क्षेत्रमा रहेका फोहोर व्यवस्थाहरूलाई सिधै ढलान गरेर नदीमा फ्याँक्ने हुन्छ, नालीमा रहेको फोहोरलाई लिएर नदीमा मिस्छ, जसको कारणले गर्दा जल प्रदूषण हुन्छ र त्यही मानिसले केही पर त्यही मानिसले त्यही पानी पिउने गर्छ, जसको कारणले मानिस अल्प मृत्यु, त्यही पानी ग्रहण गर्दा क्यान्सर, मुखजन्य, किडनी फेल जस्ता रोगहरू लाग्ने सम्भावना हुन्छ। यसले गर्दा विभिन्न प्लास्टिकहरू जथाभावी फ्याँक्नाले, प्लास्टिकहरू जलाउँदा त्यो जलाएको धुवाले गर्दा नि वायुलाई प्रदूषण गर्छ, जसको कारण मानिसहरू त्यो ग्रहण गर्दा मानिसले अल्प मृत्यु भएर मर्नुपर्ने हुन्छ। यसका असरहरू के के छन् भन्दा अल्पवृष्टि, अतिवृष्टि हुन गई कृषि क्षेत्रमा उत्पादन कम हुने र बढ्दो जनसङ्ख्यामा कम खाद्यको उत्पादन हुँदा मानिसको यो मृत्यु, मानिसहरू अल्पकालमै मृत्यु ग्रहण गर्ने सम्भावना हुन्छ, खाद्यान्न नपाएर मर्नुपर्ने सम्भावना हुन्छ। यसले गर्दा हिम तापक्रमको वृद्धिले गर्दा हिमतालहरू पग्लिने, सम्बन्धित क्षेत्रमा रहेका किनारी क्षेत्रहरूमा रहेका बस्तीहरू तथा टापुहरू डुबानमा पर्ने सम्भावना हुन्छ। यो जलवायु परिवर्तनले गर्दा आकस्मिक बाढी पहिरो आउने तथा डुबानमा पर्ने सम्भावना हुन सक्छन्। यसले गर्दा विभिन्न ठाउँमा, विभिन्न क्षेत्रहरूमा नकारात्मक असर परिरहेको छ। वन जङ्गल फटानी गर्नाले वायुलाई प्रदूषण गर्छ भने वन जङ्गल फटानी गर्नाले नै जुन पानी फुट्ने, मूल फुट्ने मूल भाग रुखको जरा हुन्छ, त्यसलाई नै हामीले फटानी गऱ्यो भने पानी नै मूल फुट्नबाट वञ्चित हुन्छ। त्यसरी वञ्चित भयो भने पानीको सम्भावना, पानीको अवस्था पनि कम हुन्छ र पानी बिना नै हामीले जीवन काट्नुपर्ने सम्भावना हुन्छ। यसबाट समाधान के छन् भन्दा जथाभावी फोहोरहरू नफाल्ने, तोकिएको ठाउँमा उचित ठाउँमा फोहोरहरू व्यवस्थापन गर्नाले तथा हरित गृह ग्यास जस्ता प्रयोगहरू सवारी साधन, ग्यास सवारी साधन यस्तो प्रयोग नगर्ने, वैकल्पिक अन्य उपायहरू अपनाएर हामीले जलवायु परिवर्तन रोक्न सक्छौँ। हस्त, धन्यवाद।
धन्यवाद भाइ नेत्र उपाध्याय, कक्षा 9बाट हुनुहुन्थ्यो। अब भने आफ्नो प्रस्तुतिका लागि सुप्रेम भूषाल कक्षा 12बाट र अन्तिम प्रतिस्पर्धी श्री राम सिग्देल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै यस सभाका सभापति महोदय, विशिष्ट अतिथि, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग, मेरा अग्रज दाजु र प्रिय भाइहरू, आज यस परमानन्द छात्र कल्याण परिषदद्वारा आयोजित साप्ताहिक कार्यक्रम अन्तर्गतको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई सौभाग्यशाली ठानेको छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ जलवायु परिवर्तन समस्या र समाधान। वास्तवमा हामीले बुझ्दा जलवायु भनेको सामान्य रूपमा जल र वायुको परिवर्तन हुनु हामी सबैलाई ज्ञान नै छ, तर पनि कुनै पनि स्थानको लामो समयसम्मको अवधि, मौसमी अवधिलाई जलवायु भनिन्छ। त्यही जलवायुमा आउने परिवर्तन, दीर्घकालीन परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन यो वर्षा तापक्रम, आर्द्रता साथै यो उत्सर्जन जहाँबाट हुन्छ त्यसलाई नै जलवायु परिवर्तन भनिन्छ। हाल विश्वमा तीव्र गतिमा फैलिएको आफ्नो घरमा प्रयोग गरिने कल कारखानामा प्रयोग हुने इन्धन, पेट्रोलियम पदार्थ, ग्यास र कोइलाको सदुपयोगबाट कोइलाको सहयोगबाट हरितगृह ग्यासको उत्पत्ति हुन्छ, जसको कारण हरितगृह ग्यासमा कार्बन डाइअक्साइडको मात्रा बढी हुन्छ। त्यसले गर्दा पृथ्वीमा जुन सूर्यबाट आउने विकिरणहरू हुन्छ त्यसलाई छान्ने जुन एउटा माध्यम जो पृथ्वीबाट 43 किलोमिटर माथि रहेको छ ओजन तह, त्यस पातलिँदै गएपछि पृथ्वीबाट पर्ने किरण, नकारात्मक किरणहरू स्वतः पृथ्वीमा पर्छ, जसको क्षति हामीले बेहोर्नु पर्दछ। हामीलाई विभिन्न छाला सम्बन्धी रोग लाग्दछ, क्यान्सर, बाँझोपन लगायतका रोगहरू हामीले आफैले बेहोर्नु पर्दछ, जसको फल हामी आफैले बेहोर्छौँ। त्यही पनि हामीले त्यस्ता कार्यहरू गर्न छोड्दैनौँ जसले आफूलाई क्षति हुन्छ, त्यो कार्य गर्न हामी सधैँ तत्पर अगाडि हुन्छौँ। 19औं शताब्दीदेखि हालसम्म हेर्ने हो भने पृथ्वीको तापक्रम 1.1 डिग्री सेल्सियस वृद्धि भइसकेको छ र वातावरणमा पनि कार्बन डाइअक्साइडको मात्रा 50%ले वृद्धि भएको छ। जलवायु परिवर्तनले को समस्यामा परेका देशहरू जो 181 देशहरूमध्ये नेपाल पनि नेपाल चौथो स्थानमा रहेको छ। नेपाल चौथो स्थानमा रहनु र नेपाल वन जङ्गलमा धनी हुनु, त्यही पनि नेपाल चौथो स्थानमा पर्दछ, जसको स्वरूप हामी अरू देशबाट आफूले भोग्नु परेको छ। हामीले एउटा सामान्य कुनै चिजको पनि खोज गर्नु छ भने अरू देशसित सहयोग लिनुपर्दछ। अरू देशबाट हामीलाई आउने सबै सामानहरूले हामीलाई नकारात्मक प्रभाव पर्दछ। जस्तै तापक्रम वृद्धि हुनाले हाम्रा हिमनदीहरू घट्दछन्। हिमनदीहरू घटे भने समुद्रमा जलस्तर बढे तापनि विभिन्न देशहरू डुब्ने लगायतका क्षति मिल्दछ र हाम्रै हिमालमा रहेका हिमचितुवाहरू जस्ता विभिन्न जन्तुहरू जो हिमालमा मात्र पाइनेछन् तिनीहरू डाइनोसर जस्तै गरी लोप हुनुपर्नेछ। जलवायु परिवर्तन संयुक्त राष्ट्र सङ्घ IPCC का अनुसार र पेरिसका अनुसार सन् 2100 सम्म पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा माथि पुग्यो भने विश्व विनाश हुन सक्छ भन्ने सम्भावना रहेको छ। र यति भन्दै मेरा शब्दहरू यही टुङ्ग्याउँछु।
धन्यवाद। कक्षा 12मा अध्ययनरत भाइ सुप्रेम भूषाल आफ्नो प्रस्तुति लिएर गइसकेका छन् भने अब भने कार्यक्रमका अन्तिम प्रतिस्पर्धी श्रीराम सिग्देल कक्षा 9बाट।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, निर्णायक मण्डल, अग्रज, अनुज र मेरा प्यारा प्यारा साथीहरू, आज यस श्री परमानन्द छात्र कल्याण परिषदद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा साह्रै खुसी लागेको छ। आज यस कार्यक्रमको शीर्षक रहेको छ जलवायु परिवर्तन समस्या र समाधान। बढ्दो जनसङ्ख्या र विकासका तर्फ अग्रसर हुँदै गइरहेका मुलुकमा अहिलेको यस वर्तमान समयमा जलवायु परिवर्तन निकै ठुलो समस्या बन्न पुगेको छ। जलवायु परिवर्तनको सामान्य अर्थ हेर्ने हो भने जल वा वायुमा आउने नकारात्मक परिवर्तनलाई नै बुझ्न सकिन्छ। विकासका नाममा प्राकृतिक स्रोत तथा साधनको विनाश भइरहेको देख्न सकिन्छ। जलवायु परिवर्तनका कारणले मानिसको मुटु, फोक्सो तथा छाला सम्बन्धी विभिन्न रोगहरू आएको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। मानिसले प्राकृतिक स्रोत र साधनको यति प्रयोग गरेको छ जुन जसको अब यसबाट केही फाइदा लाभ लिन सकिन भनेपछि भन्छन्, ए मेरा भगवान, अब त यस्तो हुने भयो, उस्तो हुने भयो। प्राकृतिक स्रोत र साधनको उपयोग गर्नु गर्छन् र आफ्नो स्वार्थ भने कहिले छाड्दैनन्। जलवायु परिवर्तनका कारणले हिमाली क्षेत्रका हिम श्रृङ्खलाहरू पग्लिने, पहाडी क्षेत्रमा अतिवृष्टिका कारण पहिरो जाने, तराई क्षेत्रमा अतिवृष्टिकै कारणले डुबानमा पर्ने जस्ता विभिन्न समस्याहरू देख्न सकिन्छ। जलवायुका कारण हामीलाई हाम्रो प्लान्ट सञ्चालन हुने अन्न उत्पन्न हुनका लागि जुन जल चाहिने हो त्यो समयमा कहिले हुन्छ त कहिले हुँदैन। यस कारणले भुखमरी लगायतका विभिन्न